मुख्य कुरो त के छ भने को मान्छे कसरी र कुन आधारमा कुनै पनि पदमा पुग्छ, चाहे त्यो राजनैतिक पद होस् या अन्य पद। र एउटा अवस्थाले सिर्जना गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको हामीले देख्यौँ। र प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँ एउटा, हामीले पनि भनेका थियौँ, उहाँ एउटा स्वच्छ सुदृढ र एउटा आइरन लेडीको रूपमा हुनुहुन्छ भनेर मैले पनि भनेको थिएँ। तर अहिले हेर्दा उहाँ शुद्ध वकिल मात्रै हुनुहुँदो रहेछ। वकिल त कस्तो हुन्छ भने पक्षको पनि विपक्षको पनि मा लाग्छ, पक्षले जिते यो कारणले हामीले हार्यौँ, विपक्षले जिते यो कारणले हार्यौँ भनेर वकिलको रूपमा पछि न्यायाधीश हुनुभयो होइन।
ए न्यायाधीश पनि होइन, वकिल।
वकिलले त्यही काम गर्छ नि त, उहाँले लामो समय त वकालत गर्नुभयो, त्यसपछि न्याय सम्पादन गर्नुभयो। त राजनैतिक परिदृश्य चाहिँ कसरी आउँछ भन्ने उहाँलाई चाहिँ मतलब जानकार त हो, तर हेक्का राख्न सक्नु भएन भन्ने हामीले किन देख्यौँ भने उहाँले जेनजी आन्दोलन होइन संसारभरमै 2 घन्टाभित्रमा होइन यतिको मान्छे जो 23 गते नै जम्मै घटना घटेर त अहिले 74-75 मान्छे मरे, तत्काल 19-20 जना बाँकी घाइते पछि मर्दै गए। त यत्रो आन्दोलनबाट जेनजीहरूको प्रत्यक्ष वा अप्रत्यक्ष केही जेनजी सरोकारवालाहरूबाट नै होइन उहाँको नाम आयो। र उहाँले के छ भने मुलुक जम्मै बुझेकै हो, राजनीतिक दल पनि बुझेकै हो, यहाँको सिस्टम पनि सबै बुझेकै मान्छे हो। तर त्यो पदमा पुगिसकेपछि केही समयमा मान्छेले आश पनि गरेका थिए कि वाक्क भएको थियो मान्छे होइन, सुशासनको कमी, भ्रष्टाचार व्यापक रूपमा, प्रहरीहरू राजनीतिक दलका भातृ सङ्गठन जस्तो बनेको होइन, यस्तो अवस्थामा हुँदा हुँदै पनि उहाँले म सक्छु भनेर त आँट गर्नुभयो। तर आँट त गर्नुभयो, तर मेरा मेचीदेखि महाकालीसम्म मेरा आधारहरू के के हुन्, मैले यो काम गर्न सक्छु कि सक्दिनँ, राजनैतिक दलहरूको पृष्ठभूमि, इतिहास र उनीहरू जुन विभिन्न बाह्य ढङ्गबाट पनि परिचालित, आफ्नै पनि एउटा के भन्ने मुडे बल होइन, हामीसँग यति कार्यकर्ता छन् भन्ने मुडे बल छ भन्ने त उहाँलाई थाहा थियो नि त। तर केही दिनमै उहाँले के गर्नुभयो भने यतिको शहादत प्राप्त गरेका व्यक्तिहरूको आधारमा भएको प्रधानमन्त्रीले चाहिँ म चाहिँ खालि चुनावका लागि मात्रै आएको हुँ भनेपछि त उहाँको एजेन्डै परे गइसक्यो। त उहाँलाई के कुराले होइन, जुन कुरा जेनजीहरूले मागेका थिए, सुशासन मागेका थिए, भ्रष्टाचार मुक्त समाज मागेका थिए होइन, र एउटा चाहिँ के भने एउटा न्यायिक होइन, यो कुरो चाहिँ के भने एउटा प्रधान न्यायाधीश भइसकेको मान्छेले गर्न सक्छ भन्ने विश्वासले नै जेनजीका केही नेताहरूले चाहिँ अहिले उहाँलाई चाहे उहाँ हुनुभयो। तर जुन उद्देश्यले राखियो त्यो चाहिँ अब धेरै रूपमा एक महिना बढी भइसक्यो, त्यो बाटो चाहिँ उहाँले छोडेको स्पष्ट भइसक्यो। किनभने म संविधानकै वकालत गर्नुहुन्छ होइन, संविधानकै वकालत गर्ने मान्छेले संविधानलाई कोमामा राखेर जो उहाँ प्रधानमन्त्री हुनुभएको छ उहाँले संविधानको वकालत गर्नु त के हुन्छ भने फगत एउटा के भन्छ, के भन्ने त्यसलाई, एउटा नाङ्गो नाच भने पनि हुन्छ, आफूले जम्मै नबुझेको होइन भने पनि हुन्छ, या उहाँलाई कुनै शक्तिले दबाब दिएर त्यो बाटो होइन त यो बाटो जा भनेको हुनुपर्छ। उहाँ लाजले अब त्यो कुरो खोल्न सक्नुहुन्न। र मुलुकमा जेनजीहरूको त पवित्र उद्देश्य थियो होइन, त्यो पवित्र उद्देश्य पनि उहाँले बुझ्न सक्नु भएन। अहिले जो विवाद आइरहेछ, जस्तो उदाहरणको निम्ति सुदन गुरुङको विवाद, ल के हो, त्यत्रो सरकारमा बसिसकेपछि सुदन गुरुङलाई कसले नेता बनायो भन्दाखेरि होइन इन्डियन मिडियाले बनाएको सुरुमा। तर सुदन गुरुङको संस्था सुदन गुरुङ कहाँबाट परिचालित छ भने यतिका दिनसम्म पनि उहाँले न जनतालाई साँचो कुरा भन्नुहुन्छ न उहाँले बुझ्ने प्रयास गर्नुभयो। अब यी कारणले हेरेर जेनजीमा धेरै बिखराव पनि आएको छ है। जेनजीहरू जुन पहिलेको उद्देश्यबाट कोही डेभिएट भए, कोही चाहिँ नयाँ परिस्थितिबाट सिर्जना भएर आए। अब उहाँले अहिले जेनजी नै चिन्न छोड्न सक्नुभयो।
मैले सुदन गुरुङ पनि चिन्नुहुन्न उहाँले?
अहिलेसम्म जो बाहिर विवादमा आयो इन्डियन मिडियाले एक थोक भन्यो, यहाँका मान्छेहरूले अर्को थोक भने, उसको पक्षमा पनि केही मान्छेहरूले ठिकै भने होलान् है, तर के हो त निर्क्योलमा?
तर सुदन गुरुङले त प्रधानमन्त्री भएकै दिन घपलक्कै गोडामा ढोक गरेका थिए। हाम्रो जेनजीको प्रतिनिधि सुशीला कार्की हो भनेर उनले भनेका थिए। यहाँले चाहिँ बडो गम्भीर कुरा गर्नुभयो कि सुशीला कार्कीले सुदन गुरुङ त चिन्नुहुन्न, सरकार कसरी चलाउनुहुन्छ, देश कसरी चलाउनुहुन्छ, यहाँको पुरोहित।
हो होइन होइन, खुट्टामा ढोग्नु भनेको उसले मान सम्मान गर्यो होला। अब उनीहरूको हाम्रो आफ्ना मतलब एउटा के भन्छन् भने हाम्रा आचरणहरू पनि छन् नि त। अहिले पनि कतिपय मान्छेले गुरुलाई ढोक्छन् होइन, त उनले एउटा वरिष्ठ एउटा गुरुको आमाको रूपमा पनि उसले ढोग्यो होला। त्यो हाम्रो नेपाली प्रचलनमा यो हाम्रो आध्यात्मिक संस्कारले त्यो राम्रो कुरा हो। तर ढोग्यो भन्दैमा यदि ऊ गलत मान्छे हो भने गलत हो भनेर उसलाई बाहिर पठाउन सक्नु पर्यो। होइन ठिक कुरो हो भने गभर्मेन्टले यो विवाद बेकारको कुरा हो, ऊ चाहिँ शुद्ध नेपाली हो, ऊ कसैबाट परिचालित छैन भन्ने किसिमको कुरा त आउनु पर्यो नि। त्यो नआएपछि त के भने स्वयं सुदन गुरुङको व्यक्तित्वमा पनि आघात पर्यो। यदि सुदन गुरुङ परिचालित छैन भने सुदन गुरुङको त ठुलो अपमान भयो नि। यदि सुदन गुरुङ परिचालित हो भने हाम्रो मुलुककै निमित्त अहित हो। त्यसकारण के भने उहाँले यति सानो कुरो टुङ्ग्याउन सक्नु भएन भने अब मन्त्रीमण्डलै पुरा गर्न सक्नु भएको छैन अहिलेसम्म होइन। जेनजीको खास प्रतिनिधित्व नै पहिचान गरेर उहाँले राख्न सक्नु भएन भने अब मुलुकको यत्रो शासन प्रशासन, अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रा उत्तर दक्षिणका छिमेकीहरूसँगको सम्बन्ध, हाम्रो पश्चिमा मुलुकहरूसँगको सम्बन्धलाई उहाँले कसरी सन्तुलनमा राख्नु होला? अब त उहाँको सरकार त चाकाचुली खेल जस्तो भयो। उत्तरले दबाब दियो भने दक्षिणतिर ढल्किने, दक्षिणतिर ढल्क्यो भने उत्तरतिर, होइन त्यो भयो भने अर्को पश्चिमा शक्तिसँग, त यिनीहरूले त चाकाचुली जस्तो बनायो नि त नेपाल सरकारलाई त अहिले होइन। अब हेर्नुहोस्, भारतले पनि आफ्नो बोर्डरमा सीमामा सैनिक तैनात गर्यो, चिनले आफ्नो बोर्डरमा सैनिक गर्यो। चिन त खैर नेपाल नपस्ला, तर परिस्थिति बन्यो भने भारत त नेपाल पस्छ। किनभने 2007 सालदेखि पनि होइन भारत नेपालमा पसेको हो। उसको के भने नेपाललाई भुटान बनाउन उनले मुखै खोलेको हो राजाईसँग पनि होइन। भुटान सिक्किम बनाउने योजना हो, नसके भुटान बनाउने हो। त यहाँ अलिकति अप्ठ्यारो पर्यो भने हामी आउँछौँ सहयोग गर्छौँ भनेर सेना तयार पार्छ। तथापि हाम्रो के भने भारतीय जनतासँग चाहिँ नेपाली जनताको एकदम सुमधुर सम्बन्ध छ। तर त्यो चाहिँ हाम्रा सीमा मिच्ने होइन, सेना पसाउन खोज्ने, त्यो चाहिँ भारतीय सरकारको एउटा के भने विस्तारवादी सोच हो। यस हिसाबले भारतीय सरकार चाहिँ काला अङ्ग्रेजको सरकार भने पनि हुन्छ।
तपाईँले भन्नुभयो नि जस्तो सुशीला कार्कीले सुदन गुरुङ चिन्न सक्नु भएन, चाकाचुली खेल जस्तो अवस्थामा देशलाई पुर्याउनु भयो, कहिले यता ढल्किया छ कहिले उता ढल्किया छ, उहाँको सन्तुलन भएन भन्ने यहाँको तर्क भयो होइन। एक महिना भयो उहाँ प्रधानमन्त्री बनेको, लगभग आज एक महिनै भनौँ। कतिपयले हनिमुन पिरियड पनि भन्छन् होइन। अब त्यो सहज ढङ्गले आएकोले त हनिमुन पिरियडको लागि 100 दिन खोज्छ, उहाँ त एकदमै असहज परिस्थितिबाट
वैधानिक ढङ्गले बनेको सरकारलाई चाहिँ 100 दिनसम्म कुरा बुझ्नको निमित्त समय लाग्छ, दिइन्छ र मानिन्छ।
समय लाग्छ ल दिइन्छ पनि, त्यो मानिन्छ।
यहाँ त के भन्ने आन्दोलनबाट आयो, उग्र प्रदर्शनबाट मान्छे मारेर आएको छ। उसले 2 दिन 3 दिन 4 दिन 5 दिन पर्खिन सक्दैन। उनीहरूको त छोरा भाइ भतिजा मरेका छन् नि होइन। त्यो पनि स्कुल पढ्ने विद्यार्थी ड्रेसमा, स्कुलको ड्रेसमा आएको बच्चा मरेको छ। उसले त के छ भने तत्काल त्यो मृत्युको, त्यो शहादतको
नगद न उसले उधारो होइन नगद खोज्छ होइन,
नगद खोज्छ तुरुन्तै होइन।
तुरुन्तै
आजको आजै खोज्छ, नभए भोलि, भोलि नभए पर्सि, 7 दिनपछि त त्यो हराउँदै जान्छ। सुशीला कार्कीलाई पनि के लाग्यो भने बिस्तारै यिनीहरू मत्थर हुँदै आफै जान्छन्, म एउटा चुनाव गरेर सरकारमा के अरे प्रधानमन्त्रीको नाममा एउटा के भन्छ त्यो एउटा नेमप्लेट, त्यो फोटो राख्ने काम बाहेक उहाँबाट अब चाहिँ होला जस्तो लागेको छैन।
मत्थर हुन्छन्, नेम प्लेट राखेर उहाँ के का लागि बन्नु भयो जस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा? जस्तो उहाँ जेनजीको प्रतिनिधि भनौँ भने जेनजी नै चिन्न सक्नु भएन, अब जेनजीको प्रतिनिधि बनेका सुदन गुरुङ चिन्न सकिनेन भनेर यहाँले एउटा मेटाफोरको रूपमा भनिराख्नु भएको छ मैले बुझेअनुसार। फोटो झुन्डाउनलाई मात्रै सुशीला कार्कीले किन त्यो उमेरमा गएर कलङ्कको टिको लाउनु छ र? उहाँले त कति प्रधानमन्त्रीहरू देख्नुभयो कलङ्कित भएर निस्किएको। अब यस्तो असहज परिस्थितिमा उहाँ फोटो झुन्डाउनलाई मात्रै आउनुभयो होला त? केही न केही त गर्नु होला नि।
अहिले गर्ला यो त यस्तो हुन्छ नि, जसले गर्ला भन्ने आशा राखेको हुन्छ त्यो आशामा तुषारापात भयो भने त्योभन्दा रद्दी अर्को कुनै पनि हुँदैन। अहिलेसम्म भएका प्रधानमन्त्रीहरूमा सबभन्दा एउटा के भन्ने, एउटा भनौँ न के भन्ने, एउटा ट्रेन्डै छोडेर आन्दोलनबाट बनेको सरकारले आन्दोलनको मर्म र भावनै नबुझिकन चुनावमा मात्रै मेरो उरा हो भन्ने कुरा अहिले गर्दाखेरि त उहाँ प्रधानमन्त्री नहुँदाका बखत जब उहाँले विभिन्न ठाउँमा होइन जेनजीहरूका प्रोग्राममा या अरू कतिपय कार्यक्रमहरूमा 5 दिनमा भ्रष्टाचार म ठिक गर्छु भन्नुहुन्थ्यो, कति दिन भयो त? अहिले त 1 महिना भएछ। त 5 दिनमा भ्रष्टाचारलाई ठिक ठाउँमा ल्याउने मान्छे आफू पदमा नहुँदा चाहिँ जे पनि बक्ने है, पदमा आएपछि त्यो कुरो बिर्सिने, जेनजीको भावना प्रतिनिधित्व गर्छु भनेर असंवैधानिक भए पनि सरकार, भले यो डिजुरे सरकार होइन, डिफ्याक्टो सरकार हो। भाग्यवश भारतले पनि, चीनले पनि, अमेरिकाले पनि छिटै एउटा बधाई सन्देश पनि दिएको थियो कि भने नेपाली जनता वाक्क दिक्क छन्, शहादत धेरैले प्राप्त गरे, भ्रष्टाचार त होइन पाँचौँ सबभन्दा कम भ्रष्टाचार भनौँ तलबाट गन्दा पाँचौँ नम्बरमा भ्रष्टाचारी मुलुक छ यो होइन। अब यी सबै कारण उहाँले बुझ्दा बुझ्दै पनि मूल बाटो नहिँडेर उहाँ त साइड बाटो लाग्नुभयो, चुनावलाई पहिलो प्राथमिकता दिनुभयो।
एकदम।
यस हिसाबले हेर्ने हो भने त सुशीला कार्कीको सरकार चाहिँ अहिलेसम्म भएका सरकारमध्ये निकृष्ट हुन बेर छैन।
अब उहाँलाई चाहिँ म्यान्डेट के थियो, एजेन्डा के थियो? जस्तो जेनजीकै प्रतिनिधि सरकार मान्न हामी तयार हुनुपर्छ, किनभने जेनजी आन्दोलन पछि आएको थियो, अन्तर्यमा पर्दा पछाडि के छ त्यो हामी चर्चा गरौँला। उहाँ जेनजीकै प्रतिनिधि सरकार हो।
अनि जेनजीको प्रतिनिधि सरकार हुँदा तीनवटा कुरा चाहिँ नगरी नहुने छन्। एउटा, जेनजी आन्दोलनमा जो त्यत्रो शहादत प्राप्त गरे होइन, त्यो शहादत प्राप्त गर्ने बाबुआमा, उनीहरूका नाता गोता स्वयं र उनीहरूको आत्माको चिर शान्तिको लागि पनि त्यो दिन भएको जुन रक्तपात छ, नरसंहार, यसलाई त म जालियावाला बागको नरसंहारको रूपमा ठान्छु हो। त्यो तिनीहरूले चाहिँ आत्माले शान्ति पाउने गरी उनीहरूमाथि कारबाही सुरु हुनु पर्थ्यो, नम्बर 1। नम्बर 2, जेनजीको चाहिँ के छ भने भ्रष्टाचारले गर्दा होइन हामी एकदम खतम भयौँ, मुलुक खतम भयो, मुलुकको इज्जत पनि गएन, मान सम्मान केही पनि रहेन, संसारमा हाम्रा पासपोर्ट पनि रद्द, केही काम नलाग्ने, हाम्रा 50 डिग्रीको गर्मीमा हाम्रा बाबुआमा हाम्रा नाता गोताले कमाएको सरकारबाट चाहिँ मुलुक चल्ने, उनीहरूले चाहिँ भ्रष्टाचार गरेर हिजो सिल्भरको थालमा खाने मान्छेहरू आज चन्द्र शमशेर र जुद्ध शमशेरले के मोज गरे होला नि त्यति बेला, त्योभन्दा दशौं गुणा मोज गरेर बसेका जुन तिनवटा टाउके थिए होइन, र त्यसको आछापिछामा रहेका उनीहरूका कार्यकर्ता त के भन्नु, दासहरू भन्नुपर्छ अहिले चाहिँ होइन। अब हो तिनीहरूलाई भ्रष्टाचार चाहिँ अब हामी मुक्त गराउँछौँ भन्ने काम कारबाही देखाउनु पर्थ्यो नि त, सुरु गर्नु पर्थ्यो नि त। त्यही पहिलेकै सबै प्रशासनिक संयन्त्रमा बसेर मैले यत्रो काम गर्न सक्छु भन्ने कसरी आँट र हिम्मत आयो? त्यसकारण उहाँलाई चाहिँ विशेष गरी अहिले चर्चा छ एनजिओ आइएनजिओहरूले नै होइन उहाँलाई बनाए, उहाँलाई नै उनीहरूले बाटो देखाउने, जेनजी त एक बहाना हो। पहिले एउटा इन्डियामा उखान थियो नि होइन, जसरी भने इन्दिरालाई हटाऊ होइन भन्ने, अरू यता बहाना है इन्दिराको हटाऊ। जेनजीको मोटो त एउटा बहाना हो, तर खेल अर्कैले खेलेर उहाँले चाहिँ आफ्नो सरकार बनाए जस्तो देखियो। यो आरोप होइन क्या, त्यो व्यवहारले परिणत गर्यो, चुनावको मात्रै कुरा गरेर।
त्यसकारण यी तिनवटा कुरा कम्तीमा उहाँले सुरुवातै गर्नु भएन,
अब किन गर्न सक्नु भएन त? जस्तो यत्रो एजेन्डा बोक्नु भएको थियो, किन सक्नुहुन्न?
त्यो त सक्नुहुन्न। सुन्नु न, होइन, अहिलेसम्म राजनीतिक दल विशेष गरी काङ्ग्रेस, एमाले र माओवादीहरूले सबै सरकारी कर्मचारीलाई सङ्गठनमा राखेका छन्।
त्यहाँ छ नि कुरो।
सिंहदरबार यी तिनवटा राजनीतिक दलको सङ्गठनले चलाएको छ सिंहदरबार, कुनै त्यहाँ सचिवले चलाएको छैन, शुद्ध छैन सचिव पनि, प्रशासन दूषित छ, प्रहरी दूषित छ, संवैधानिक निकायका व्यक्तिहरू उनीहरूकै आसेपासे छन्। यस्तो ठाउँबाट म चाहिँ जेनजीको भावना अनुकूलको सरकार चलाउँछु भन्ने उहाँलाई कसरी हिम्मत आयो? यदि त्यो हिम्मत थियो भने ती सबैलाई उहाँले होइन त्यो युनियन, त्यो सङ्गठन खारेज गर्न सक्नु पर्थ्यो। त्यस्ता प्रहरी वृत्तवालाहरूलाई सबै कुरा हिजोको छोड, अब नयाँ ढङ्गले जाऊ, हिजोको सबै माफ भयो, तर अब प्रशासन जेनजीको भावना अनुकूल चल्न पर्छ, म त्यसै गरी चलाउँछु भन्ने उहाँले ऐलान घोषणा गर्न सक्नु पर्थ्यो। न घोषणा गर्नुभयो, न भन्नुभयो, न केही देखाउनु भयो। मुलुकका केही राम्रा राम्रा केही मान्छे नाम चलेका विभिन्न विद्वान मान्छे राखेर मन्त्रीमण्डल बनाउनु हो, तर विद्वत्ता तिनीहरूको अर्कै ठाउँमा छ।
मन्त्रीमण्डल बनाउनु
प्रशासन चलाउने विद्वत्ताले मात्रै चल्दैन, प्रशासन चलाउने प्रशासनिक ज्ञान हुनुपर्छ, त्यो प्रशासनको चुरो कुरो मर्म बुझेको हुनुपर्छ, त्यो प्रशासन उसले जो प्रशासन मन्त्रालय जहाँ चलाउँछ त्यसको यथेष्ट जानकारी हुनुपर्छ र प्रशासनिक क्यापेसिटी पनि हुनुपर्छ, दृढता पनि हुनुपर्छ र उसमा इमान्दारिता र निष्पक्षता पनि हुनुपर्छ।
भनेपछि होइन, स्थायी सरकार नै दलहरूबाट दूषित छ यहाँको भाषामा, कर्मचारी दूषित छ, प्रहरी दूषित छ, प्रशासन बनाएका, त्यही त बनाएका छन्।
त्यस्तो टिम नभइकन कसरी चलाउनुहुन्छ उहाँले? हो, बनाएका छन्,
अनि त्यसकारण पनि सुशीला कार्कीलाई उनीहरूको समर्थन सहयोग हुँदैन र उहाँले काम गर्न सक्नुहुन्न भने त।
नभएको भन्ने त कसरी देखियो भने अब मन्त्रीले, गृहमन्त्रीले फलानालाई पक्ड भन्दाखेरि कि त पक्डने लिखित आदेश दिनु पर्थ्यो होइन, कि त बोलाएर राम्ररी छलफल गरेर गर्नु पर्थ्यो। अब उही केही ओलीकै पारा जस्तो आदेशै मात्र दिएर हुन्छ? ए ओलीले जति मान्छे मरे पनि जम्मै सेना जा गोली हान भन्दाखेरि मान्यो त सेना। सेना पनि परिचालन हुने त्यसको विधि छ नि त होइन। सुरक्षा परिषद छ, त्यहाँ निर्णय गर्नुपर्छ। त्यो निर्णय गरेपछि सङ्कटकाल लाग्नुपर्छ। अनि आम जनतालाई अब सङ्कटकाल लाग्दैछ, तपाईँहरू घर घर जानुहोस् भन्नुपर्छ। अनि ती सबै गइसकेपछि मात्रै सेना आएर अनि अलिक थोर बहुत जहाँ अपराधी फटा छन् त्यस्ता निस्किनलाई उसले नियन्त्रण गर्न सक्छ। त शैली त केपी ओलीको शैली र सुशीलाको शैली त एउटै भयो। केपी ओलीले सेनालाई जा त्यहाँ हान गोली हटा त्यो मान्छे भन्यो। सुशीला कार्कीले के छ भने संविधान गैर संवैधानिक बाटोबाट आए पनि एउटा डिफ्याक्टो सरकारको रूपमा सबैले स्वीकार गरिदिए होइन, तर त्यो सरकार चलाउने मेसिनरी चाहिँ उहाँले ठिक गर्नु भएन। अनि मेसिनरी ठिक नगरिकन स्विच मात्र थिच्दा कहाँ चल्छ त्यो संयन्त्र? पहिले त्यो संयन्त्र ठिक गर्नु पर्यो नि।
होइन, उपाय के थियो त? सुशीला कार्कीले सम्पूर्ण कर्मचारी संयन्त्र बदल्न पनि सक्नुहुन्न, सम्पूर्ण प्रहरी बदल्न पनि सक्नुहुन्न, जेरोबाट सुरु गरेर सबै भर्ती गरेर फेरि नयाँ तरिकाले जान सक्ने अवस्था पनि छैन।
त्यो सबै होइन, सबै एकैचोटि गर्नु परेन थिएन नि त।
जो आए पनि यही होला नि त।
जस्तो के अरे भ्रष्टाचार आयोग एउटा बनाउन सक्नुहुन्थ्यो, किनभने त्यो अख्तियारले केही काम गरेन।
तर आयोग त बनाउनु भयो त गौरीबहादुर कार्कीको नेतृत्वमा 3 महिनाभित्र प्रतिवेदन बुझाउने गरी जाँचबुझ आयोग त बनाउनु भयो नि।
त्यो तिन महिना सुन्न, यो 15 दिनभित्र यो दुईटा बनाउनु पर्थ्यो। एउटा 15 दिन 20 दिनभित्रमा त्यो नरसंहार गर्नेहरूको रेकर्ड गरेर सरकारलाई बुझाउने, को दोषी छ पत्ता लगाउने, त्यसै त कारवाही गर्नु भएन। अनि भ्रष्टाचार त जहाँ तै देखिएछ नि भ्रष्टाचार, त्यत्रै नोट जलेका छन्, ऊ गरेका छन्, अहिले मान्छेले भन्छन् ट्रकका ट्रक सबै सामान सारेका छन् होइन। अनि कि त अख्तियारको प्रमुखलाई ल्याएर ख गर्नु पर्थ्यो, होइन भने कि त्यसलाई हटाएर अर्को मान्छे राख्न सक्नु पर्थ्यो। प्रधानमन्त्री उनी कानुन संविधान विपरीत भइन् भने उनले के अरे एउटा आयोग बनाउने र अख्तियारमा त्यसलाई सिधै हटाएर कारवाही गरे भइहाल्थ्यो। एउटा सबैलाई किन गर्नुपर्छ?
होइन, अख्तियारको प्रमुखलाई हटाएपछि अदालतमा मुद्दा परिहाल्छ फेरि।
पुलिस मुद्दा पर्छ, त्यो मुद्दा त अहिले भर्खर त अदालत सुरु भएको छ, अहिलेसम्म त आधा काम भइसक्यो। अब सुन, सधैँ अदालतले गरेर
त्यो आइरन लेडीले यो गर्न नसके किन होला सर?
होइन। अब हामीले चाहिँ के भने उनी सत्तामा नहुँदा उहाँले बोलेको, उहाँले प्रकट गरेका विचार, दृष्टिकोण, शैली र उहाँको केही स्वच्छता पनि अब हुन त भन्छन् अदालतमा होइन, कति 82-85 जना मान्छे चाहिँ अदालतमा राखेको भनेर पनि भन्छन्। खैर त्यसलाई एकछिन छोडौँ, अरू सबै कुरा हेर्दा त सुशीला नारी पनि भइन्, म्याच्योर्ड पनि हुन्, प्रधान न्यायाधीश भइसकेको मान्छे पनि हुन्, राजनीति पनि बुझेकै हुन्। अब राजनीति नबुझेको मान्छेले पो थाहा पाएन अनि गरेन भन्नु त यो अप्ठ्यारो आउँछ भन्ने उहाँलाई त पहिल्यै थाहा छ त। त्यस कारण उनीहरू मूर्छै परेको बेलामा सबै काम गरिसक्नु पर्ने थिएन।
उनीहरू मूर्छाबाट बिउजे।
अहिले उनीहरू बिउजे वा बिउजाइए कुरा यहाँ छ। आज केपी ओली छोड्न नमान्ने के है, नेकपा एमालेका वरिष्ठ मान्छेहरूले पनि छोड्नुहोस्, अब दोस्रो दर्जालाई दिनुहोस्, बस्नुहोस् भन्दा उहाँ मान्नुहुन्न। विद्या भण्डारा ल्याउँ अब अलि स्वच्छ, त्यो पनि मान्नुहुन्न, कुर्सी छोड्नुहुन्न उहाँ। शेरबहादुर देउवा पनि घुमाइ फिराए अलिकति डेमोक्रेटिक पार्टी र कम्युनिस्ट पार्टीहरूको त क्यारेक्टर फरक हुन्छ। अब ऊ चाहिँ बिचमा बसेको छ होइन, कार्यभार दिन्छु पनि भन्ने, अधिवेशन छिटो बोलाउन पनि नदिने, टाइम लिङ्गरिङ गर्ने यताको पनि सोच छ। त यी मान्छेहरूलाई किन तिनै तिनवटा मान्छे अन्तर्राष्ट्रिय रूपमै पनि बदनाम छन् भन्ने हाम्रा सबै मित्र राष्ट्र र संसारभरिका हाम्रा मित्र राष्ट्रहरूलाई पनि थाहा छ। तिनमाथि कारवाही गर्दा सुशीला कार्कीलाई केही पनि हुन सक्दैन थियो, तर उहाँले समयमा गर्नु भएन। कुनै पनि कुरा नि समयमा गरेन भने त्यो जान्छ। Time and tide wait for none भन्छ।
माने समय चिन्न सक्नु भएन, समयको पश्चात चिन्न सक्नु भएन।
उहाँले त्यो भएन, त्यो 7-10 दिनभित्रै उहाँले कार्य गरिसक्नु पर्यो,
त्यो गरिदिएको भए वाइ वा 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 उहाँले पाउनुहुन्थ्यो, उहाँलाई काहीँ कतैबाट विरोध हुन्थेन।
पाउनुहुन्थ्यो।
तर प्रहरी प्रमुखहरूले केपी ओलीलाई रमेश लेखकलाई पक्राउ गर भनेर गृहमन्त्री ओमप्रकाश अर्यालले निर्देशन दिँदा प्रहरीका प्रमुखहरूले त्यसपछि उत्पन्न हुने परिस्थितिलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ, त्यसकारण हामी सक्दैनौँ, बरु राजीनामा दिन्छौँ भनेर भनेपछि उहाँहरू हच्किनुभयो भन्ने आइरहेछ नि त कुरो।
अनि सुरक्षाका मान्छेहरूलाई बोलाएर उहाँहरूसँग अब जेनजीको भावना यो हो, पुराना दलको इतिहास तपाईँहरूलाई थाहा छँदैछ, तपाईँहरू पनि सफरहरू हुनुहुन्छ, या त कोही त्यहाँ नाताले पुग्यो या त पैसा दिएर पुग्यो, त्यो त खुलेआम सबैले भनिरहेकै छन् नि। तर पनि पदमा भएका मान्छेलाई तपाईँ मेरो स्पिरिट बमोजिम काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, र हेर्नुहोस् यो हो भनेर उहाँहरूलाई कन्भिन्स गराउन पनि त सक्नुहुन्थ्यो। त ठाडो हो, जसरी केपी ओलीले उहाँ मान्छे मरिरहेछ सेना निस्की गोली हान भने जस्तै ल फलानालाई पक्री मात्रै भनेर हुन्छ कि त्यसको परिपाटी र भाँती पनि जान्नुपर्छ।
त्यो के राजनीतिक ज्ञान नहुँदा त्यस्तो भयो उहाँलाई?
उहाँ होइन राजनीतिक ज्ञान नभएको त उहाँलाई भन्न मिलेन। उहाँ प्रधानमन्त्री भइसकेपछि अल्मलिनुभयो, आत्तिनुभयो, विभिन्न ठाउँमा त्यो ठाउँमा बसेपछि त त्यस्तै हुन्छ नि। उहाँलाई दिग्भ्रमित गरियो मलाई लाग्छ, अन्डर कभर्ड। किन भन्नु पर्यो भने उहाँलाई त देशभित्रकाले पनि बाहिरकाले पनि सल्लाह सुझाव र मान्छे त गइरहेकै हुन्छ नि प्रधानमन्त्रीमा, उहाँले त खुट्याउनै सक्नु भएन।
के यहाँनिर दलहरूलाई जोगाउनका लागि अथवा दलहरूलाई फेरि मूर्छाबाट बिउजाउनका लागि अन्तर्राष्ट्रिय शक्ति पनि प्रयोग भएको छन्
होइन, दलहरूलाई ब्ल्याकमेल गर्ने मेरो उद्देश्य होइन।
अथवा नेताहरूलाई?
मेरो उद्देश्य के हो भने दलहरू बिना प्रजातन्त्र सम्भव छैन, त्यो सङ्गठित शक्ति चाहिन्छ। तर दलको नेतृत्वमा बसेका मान्छेहरू चाहिँ घुसखोरी, भ्रष्टाचार,
त्यो सञ्जीवनी कहाँबाट प्राप्त भयो ओली देउवा प्रचण्डलाई जसरी अहिले आएर बोलिरहेछ नि?
त्यही त उहाँले कारवाही नगर्नु र एकले अर्कालाई जस्तो उचाल्ने। यहाँ त के भन्छ भने भारत बढी हाबी भयो कि चीन बढी हाबी भयो कि एउटा कुरा, या अमेरिका हाबी भयो। यहाँ त कस्तो भने देख्दाखेरि अमेरिकाले सुरु गर्यो, जेनजी त अगाडि देखाउने नकाब हुन्, किनभने उनीहरू त विचार समूह होइन, उमेर समूह हो। अब अमेरिकाले सुरु गरेर इन्डियाले हाइज्याक गरेको देखिन्छ अहिलेको सिनारियोले। चीन एकदम गम्भीर भएर हेरिरहेको जस्तो देखिन्छ। र अब यहाँ के हुन्छ भने जस्तै भएलाई, जस्तै कुपात्रलाई पनि विदेशीहरूले के छ भने युज चाहिँ गरिरहन्छ। हामी हाम्रो राष्ट्रिय स्वार्थमा, चाहे काङ्ग्रेस हुन्, चाहे कम्युनिस्ट हुन्, चाहे अन्य दलहरू हुन्, होइन, हामी हाम्रो राष्ट्रिय स्वार्थमा एक हुनु पर्यो नि। अब हाम्रो राष्ट्रिय स्वार्थ भनेको दुईटा कुरा, एउटा हाम्रो राष्ट्रियता जोगाउने, एउटा प्रजातन्त्रको सम्वर्धन गर्ने। त यो दुईटा कुरालाई समायोजित गरेर लान सक्नु पर्यो जो सरकारमा आए पनि। अथवा भन्नु पर्दाखेरि के छ भने अन्त्यमा भन्ने, सिधै भन्ने हो भने बीपी कोइरालाको राष्ट्रिय नीतिको मेलमिलापको नीति छ, त्यो बमोजिम नजाने हो भने हाम्रो मुलुकको सरकार यही चाकाचुलीको रूपमा खेल चलिरहन्छ।
अब यहाँ कतिपयले के भन्छन् भने प्रचण्डले त प्रष्टै भने केपी ओलीको सिफारिसमा अथवा समर्थनमा सुशीला कार्की प्रधानमन्त्री बन्या भनेर प्रचण्डले बोले। अनि बाहिर धेरैले बोल्न थाल्नुभयो कि हिजो कुनै बेला सुशीला कार्कीलाई प्रचण्ड र शेरबहादुरको सरकार हुँदा महाअभियोग लाउन खोज्दा केपी ओली समर्थनमा उत्रिएका थिए र सुशीला कार्कीले त्यही गुण तिर्नलाई केपी ओलीलाई पक्राउ गरिनिन्, भित्री यो छ। र अर्को कुरो, उनी प्रधानमन्त्री बनेकै ओली देउबा प्रचण्डको समर्थनमा हो, रातभरि प्रचण्डले सेनापतिसँग कुरा गरेर संविधान जोगाए भनेका छन् नि, त्यो उनीहरूले मिड पोइन्ट नै सुशीला कार्कीमा पुगेर रोके र यो संविधान पनि जोगियो, सुशीला कार्कीलाई प्रधानमन्त्री पनि बनाए, उनीहरूकै समर्थनमा बने हुनाले यो सरकार बाहिर हेर्दा जेनजीको देखिया छ, जेनजीको समर्थनमा आएको नेताहरूको भागाभाग भएको छ, उनीहरूले व्यवस्थापन गर्न नजान्दा घरमा आगो लाग्यो, पार्टी कार्यालय जलेर उनीहरू भागाभाग हुनु पर्यो, अलिक बढी हाई डोजको भयो। तर अन्तर्यमा उनीहरूकै समर्थनमा दोस्रो खिलराज सुशीलालाई बनाएका हुन्, त्यसकारण संविधान पनि जीवित छ, राष्ट्रपति भन्ने संस्था पनि जीवित छ, उनीहरूले चुनाव मार्फत यसरी आउन खोजेका हुन्, त्यसकारण सुशीलाले यिनीहरूलाई कसैलाई पक्राउ गर्न सक्दैनन् र त्यसमाथि ओलीलाई त झन् गर्दै गर्दैनन् हिजोको गुण तिर्नलाई भन्छन् बाहिर। के हो यो?
होइन, त्यसरी त सरकारमा जाने मान्छेले हुँदैन। ओलीले भ्रष्टाचार गरेको छ भने ओलीकै पार्टीको मान्छे पनि सरकारमा गयो भने उसले कारवाही गर्नुपर्छ।
तर नेपालमा त छैन नि त सर।
त्यो संसारभरिको नियम हो। त सुशीला कार्कीलाई यो अवस्था आउँछ भन्ने जानकारी त प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि थाहा छ नि त। अब प्रधानमन्त्री भइसकेपछि कसलाई गुण लाउने, कसलाई प्रतिशोध गर्ने भन्ने भावना चटक्कै निकाल्न सक्नुपर्छ। न महाअभियोगको प्रतिशोधको रूपमा, न कसले मलाई सहयोग गरेको रूपमा। यो त विशुद्ध नेपाललाई हेर्ने हो नि त। सुशीला कार्की जस्तै मान्छे यसरी सरकारमा बस्ने अनि आफ्नो मूल बाटो छोडेर कर्नरतिर अहिले तपाईँले भने जस्तै बाटो जाने हो भने त हाम्रो राष्ट्रियता जोगिएला र हाम्रो मुलुकको प्रजातन्त्र जोगिएला र?
होइन भने त्यो हिम्मत किन गर्नु भएन भन्ने प्रश्न उठ्छ क्या। उहाँ त देउबा ओली प्रचण्डकै समर्थनमा प्रधानमन्त्री हुनुभएको भन्ने कुरा प्रचण्डले बोलिसक्यो ओलीको समर्थनमा।
होइन, सुन्नु, त्यो त प्रचण्डले बोलेको कुरा त विश्वास हुँदैन, किनभने प्रचण्ड र ओलीको पनि एकले अर्कालाई सिद्ध्याउन पनि सक्छन्, खुइल्याउँछन् पनि, अप्ठ्यारो पर्यो भने फेरि मिल्छन् पनि, तिनको कुरै टुङ्गो छैन। तर सुशीला कार्की 5 दिन भए पनि प्रधानमन्त्री भएर यी तिनटा काम, जस्तो एउटा घोडा हुन्छ नि यस्तो लागेको होइन, यो अहिले मलाई जसले सरकार बनाएको छ त्यो मोटो यो हो, त्यसमा म जान्छु भन्दा 7 दिनमा उनीहरूले उनको सरकार गिरेको भए भने त सुशीला कार्की त हाई हाई हुन्थ्यो नि।
तर त्यो गुज्रिसक्यो होइन त्यो। अब
त्यो म्याद त गुज्रियो। उहाँले आफ्नो सन्देश फागुन 21 गते को चुनाव सम्पन्न गराउनु मेरो दायित्व हो भन्नु हो।
उहाँका मन्त्रीहरू पनि यही भन्दैछन्।
अब हो भनेको अर्थ त के भने जेनजी त बहाना मात्रै रहेछ नि त, खालि केपी ओलीलाई र उसलाई हटाउन, तर खेल त अर्कैको छ। तर जनता उठेका त नेपाली नै हुन् नि, फ्याँकेको त नेपालीले नै हो नि। शुद्ध कोही अमेरिकन आएर, इन्डियन सिधै आएर या चाइनिज सिधै आएर यहाँ आन्दोलनमा भाग ल्यायो हो र? अन्तर्राष्ट्रिय जगतमा चासो राख्ने, गम्भीर हुने, हेर्ने त्यो काम त उनीहरूले गर्छन् नि। सकेको बेलामा केही कुरो भित्रभित्रै खेले पनि होलान्। अहिले पनि सुशीला कार्कीलाई पङ्गु बनाउनमा यिनी चलखेल छन्। उहाँ चलखेलबाटै के भन्ने उम्कन सक्नु भएन। उहाँले पहिले के भन्नुभएको थियो, म हातखुट्टा बाँधेर म सरकार चलाउन सक्दिनँ भन्नुभएको थियो। त्यो हातखुट्टा खोलेर दिए कि दिएनन् त्यो बुझ्न सक्नु भएन त उहाँले। त्यस कारण संविधानको अहिले ठुलो कुरो गर्नु, संविधान कोमामा छ यो अहिले। संविधानकै रक्षा गर्ने हो भने होइन, पार्टीकै दोस्रो मान्छेलाई बनाएको भए त हुन्थ्यो होला नि एउटा कुरा नि। किन त्यति बेला उहाँले त्यो सुझाव उहाँले दिन सक्नु भएन?
तर स्थायी सरकार यस्तो छ नि त सर, स्थायी सरकार तपाईँ त आफू पनि प्रशासक भएर काम गरेको मान्छे, प्राध्यापक भएर काम गरेको मान्छे, सुशीला कार्कीले एक्लै चाहेर पनि त गर्न सक्ने अवस्था छैन। संयन्त्र पुरै राजनीतिक दलले ध्वस्त पारिसकेका छन्।
उहाँको कमी कमजोरी चाहिँ मैले देखेको के हो भने उहाँ वकालत सामान्य नै रूपमा हुनुहुन्थ्यो।
प्रधान न्यायाधीशपछि न्याय सम्पादन पनि गर्नुभयो। उहाँ त कागजमा मात्रै खेल्नुभयो नि, मिसिलमा आएको, बयानमा आएका, तपसिलमा आएको, अनि कुन कानुनको कुन धाराले के भन्छ, वकिलको कुरा सुन्यो, पक्षको सुन्यो, विपक्षको सुन्यो, अनि त्यसमध्ये यो चाहिँ ठिक रहेछ भन्यो, त्यो पक्षको धारालाई पक्ड्यो, निर्णय गरिदियो। त्यसरी खेल्नु र राजनीति भनेको मान्छेको मनस्थितिसँग, मनस्थिति बुझेर राजनीतिक दलको मनस्थिति, त्यो राजनीतिक दलमा भएका मान्छेहरूको क्यारेक्टर, राजनीति भनेको त के हुन्छ भने स्ट्रक्चर, न्यायपालिका अहिलेको जमाना होइन नि, न्यायपालिकाले यो गर्ने, व्यवस्थापिकाले कार्य, त्यो न्यायपालिकाभित्र कस्ता मान्छेहरू प्रवेश गर्छन्, कार्यपालिकामा कस्ता मान्छे, हाम्रो पोलिटिकल कल्चर के छ, हामी कस्ता कस्ता कुरामा सुदृढ छौँ, कस्ता कस्ता लोभपापमा हामी फस्छौँ, यी सबै बुझेको मान्छेले मात्रै राजनीति चलाउन सक्छ। उहाँले राजनीति शास्त्र पढे पनि एप्लाइड राजनीतिमा चाहिँ उहाँ आउनु भएन। त्यसकारण के हुन्छ भने किताबमा पढेर पौडी खेल्न सकिँदैन, पौडी खेल्न पानीमै पस्नुपर्छ, अनि मात्रै हात खुट्टा चलाउँदै जाँदा हुन्छ। किताबमा चाहिँ दायाँ हात यसरी चलाउने, बायाँ यसरी, खुट्टा यसरी चलाउने भन्यो, पानीमा पुगेपछि सबै बेहोस हुन्छ, जान्दैन, पानी खाइहाल्छ।
तर अर्को पार्ट,
सुशीला कार्कीको सरकार त्यो बाहिर के भने पोखरी बाहिर सिकेको सैद्धान्तिक ज्ञानको पौडीबाज जस्तो मात्रै हुनु, पानीमा पसेपछि चुर्लुममा डुब्नुभयो, पानी खानुभयो, नाकाबाट पनि पानी पस्यो
तर यो यहाँले गरेको व्याख्यामा यत्रो चाहिँ 26-27 घन्टामा आमूल परिवर्तन गर्ने जेनजी त उहाँको साथमा छ नि त। फेरि उसले हिजो तपाईँले नागरिक उड्डयन प्राधिकरणका अध्यक्षलाई गएर जेनजीले कि राजीनामा दिनुहोस् कि काम गर्नुहोस्, तपाईँ सरकारले भने बमोजिम अथवा जेनजीको माग अनुसार काम गर्न सक्नुहुन्न भने राजीनामा दिनुहोस् भनेर जेनजीहरू त सरकारी कार्यालय कार्यालय धाएका छन् नि त।
छ। बुझे जेनजी भनेको जेनजीको कुनै एउटा होइन, जेनजी त अलग अलग देखियो नि, जेनजीको एकीकृत शक्ति भएको भए सुन्नुहोस् न, अब जेनजीले पनि के अरे व्यक्ति व्यक्ति गएर चारजना समूह जम्मा हुँदै कोही नेपाल निगममा, कोही प्राधिकरणमा, कोही अख्तियारमा गएर हुन्छ कि त्यसको पहिले आधिकारिकता हुनु पर्यो।
त्यो शक्ति त छ नि सुशीला कार्कीसँग।
अहिले जेनजी जति ब्लकमा देखिन्छन् त्यो एउटा ग्रुप गयो, त्यो आधिकारिक हो कि होइन? पहिले त 15, 20, 22 जनाको एउटा कार्य सम्पादन समिति या जे समिति भए पनि त्यो निर्विरोध एकदम के भन्छ एउटा हुनु पर्यो नि त, सबैको सहमति भएको कमिटी हुनु पर्यो नि त। अहिले कसको कमिटीलाई मान्ने? जस्तो त्यो जेनजीमा जो प्राधिकरण जहाँ गयो नि त्यो के उसमा
यो त पार्टी जस्तो अथवा कुनै वर्गीय सङ्गठन जस्तो दर्ता भएको अथवा यो फलानो लिडर, यो फलानो लिडर ऊ यसको कुनै छैन नि, यो त जो पनि छ नि देशैभरि सबै जेनजी।
त्यो स्वयंस्फूर्त घटना हो यो, होइन?
हजुर
डिजिटल माध्यमबाट जोडेर स्वयंस्फूर्त रूपमा यसलाई विस्फोट भयो यो।
हजुर।
तर के छ भने एक जेनजीले अर्को जेनजी चिन्दैन। 77 जिल्लामा भयो होइन, काठमाडौँमा भयो, तर एक जेनजीको अर्को जेनजीसँग त छैन, लिमिट छन्। यिनीहरू अस्ति 20 जना समथिङ गए त्यहाँ राष्ट्रपति कहाँ, त्यही 20 जना गएको भने त बाहिर बसेर विरोध जनायो नि त, फलानु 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 मान्छे किन गए, त्यो नामै थिएन पहिले भन्दाखेरि त त्यहाँ पनि घुसपैठ भएछ नि। त्यस कारण के भने जेनजीहरूको एकीकृत एउटा समिति छैन। अब त्यसरी छुट्टा छुट्टै 10-15 जना हुँदै अफिस अफिस जाँदै गयो भने यो त के हुन्छ भने भाँड भैलो हुन्छ मुलुक। अब त्यसबारेमा प्रधानमन्त्रीको के राय छ? अब सबै हामी सबै अदालत जान्छौँ भन्ने छ, अब राजनीति पनि अदालतले नै गर्ने भयो त। अदालतले गर्ने भएदेखि त्यो अदालतले त्यो 23 गते जुन घटना घट्यो 24 गते निर्णय गरेर कुनै एउटा निर्णय गरिदिएको भएदेखि के सबै ती मान्छे मान्थे त, ती बाबुआमा मान्थे? यो त के हो भने नाटक हो। अब 10 दिन 12 दिन 15 दिन जम्मै काम सके, मान्छे आफ्नो ठाउँमा लागे, अनि के भने बहाना भयो, चिलायो चिला भने सबै आकाशतिर हेऱ्यो, यहाँ स्यालले कुखुरो लगिदियो। त्यस्तै प्रधानमन्त्री हुने बेलामा जेनजीको मोटो बमोजिम चल्छु भन्ने भइसकेपछि चुनाव बाहेक मेरो अर्को उद्देश्य छैन भन्नु र 3-3 महिनाको लामो समयमा त पर्खी भन्नु, यो त के छ भने प्रशासनिक रूपबाट पूर्ण रूपले असफल।
असफल भइसक्यो होइन सरकार।
उहाँले प्रशासनै चलाउनै जान्नु भएन नि।
भने जेनजीको रगत, जेनजीको लास
उहाँले प्रशासन पनि चलाएकै थिएन नि। सर्वोच्च अदालतमा त रजिस्ट्रारले प्रशासकले चलाउँछ प्रशासन, उहाँलाई त्यो प्रशासनिक ज्ञानको अभाव रहेछ भन्ने प्रमाणित पनि भयो।
भने उहाँ असफल हुनु भनेको त जेनजी असफल हुनु होला नि, यो आन्दोलन असफल हुनु होला नि।
2/3 त
हेर्नु त त्यस्तो आन्दोलन
अहिलेसम्मको हिसाब हेर्ने भने 2/3 उहाँ असफल भइसक्नुभयो, 1/3 अझै पनि घिटघिटो बाँकी छ।
त्यो कसरी अब त्यो घिटघिटो बाँकीलाई उहाँले कसरी चाहिँ फेरि
जेएनजीलाई एकीकृत गर्न सक्नु पर्यो। जेएनजीका सबै समितिहरू एकीकृत भएर सुशीला कार्कीको सरकारलाई हाम्रो पुरा समर्थन छ भन्ने उनीहरूको सोच हुनु पर्यो।
त्यसका लागि उहाँले गर्नुपर्ने काम चाहिँ 1 2 3 भन्दा के के गरेपछि जेनजीलाई उहाँले एकत्रित गराउन सक्नुहुन्छ?
ती त अहिलेका जुन जेएनजीका नेता भन्न देखेका छन् 15-20 जना, उहाँहरूसँग सिरियसली छलफल गर्नु पर्यो नि त।
हेर्नु न, राष्ट्रपति भवनमा छलफलका लागि बोलाइएको को जेनजी को नजेनजी, को जाने को नजाने भन्ने विषयमा विवाद भयो।
हो, को जेएनजी विवाद पनि भयो, राष्ट्रपति आउन पनि सकेनन्, बिरामीको त एउटा बहाना पनि गरे,
यसै गरेर जेनजीहरूलाई चाहिँ लिङ्गरिङ गर्दै गर्दै यिनीहरूलाई थकाउने र गलाउने रणनीति जस्तो देखियो।
थकाउने नै योजना।
यसमा चाहिँ दलहरूकै सल्लाह सुझाव जस्तो देखिन्छ क्या।
ठिक छ, दलहरूको पनि के हुन्छ भने कुन दलको त सुन्नु, अब ओलीको, देउवाको र प्रचण्डकै बमोजिम चल्नुहुन्छ भने, तर दलमा पनि छन् नि त, काङ्ग्रेसमा पनि देखिएका छन्, एमालेमा पनि अहिले त देखिएका छन् नि त सेकेन्ड थर्ड ग्रेड मान्छे, तिनलाई बोलाएर ल्याएर पनि त उहाँले कुरा गर्न सक्नु पर्थ्यो नि त, होइन? अब उहाँले त के हो भने संवैधानिक रूपमा आफूले छोड्दा पुर्याउने, तर जेनजीको भावना विपरीत होइन। एकछिनको निमित्त प्रधानमन्त्री कार्यकारी हुने नहुने भन्ने कुरा त्यो विवाद छ। यस्तै ओली जस्तै, प्रचण्ड जस्तै, देउवा जस्तै कार्यकारी प्रधानमन्त्री भयो भने त मुलुकै दिन्छन् नि त, दिने रहेछन् नि त। तर अहिले जेनजीले खोजेको चाहिँ के हो भने सिधा एकाउन्टेबिलिटी भएको, जनताले सिधै चुनेको र काम राम्रो गरेन भने सिधै निकाल्न सक्ने। अहिले त घुमाउरो पारो छ नि त। अहिलेको प्रधानमन्त्री या जो बन्छ होइन, हिजो ओली अथवा पहिले देउवा अथवा प्रचण्ड, सांसद माध्यमबाट मात्रै त निकाल्न सकिन्थ्यो नि त, होइन? तर जनताले त निकाल्न सक्दैन। उनीहरूले के खोज्यो भने राम्रो काम गरे प्रशंसा, नराम्रो काम गरे भने ब्याक गर्ने, त्यस्तो प्रधानमन्त्री खोजेको हो नि त उनीहरूले।
तर तपाईँले यो भनिरहँदा उहाँले समय चिन्न सक्नु भएन, पच्चाप चिन्न सक्नु भएन, ढिलो हुँदै गयो।
हो,
अब थोरै थोरै मात्रै सम्भावना बाँकी छ। बिरामी अस्पतालमा अस्पतालको सामान्य रुममा होइन, आइसियुमा होइन, अब
अहिले चाहिँ आइसियुमै भयो। अहिले सुशीला कार्कीको सरकार आइसियुमा छ।
आइसियुमा अब भेन्टिलेटरमा जाने सम्भावना
अब यही अहिलेसम्म भेन्टिलेटर खुस्कियादिन, भेन्टिलेटर त्यो खुस्कादिनै जान्छ सरकार।
यही रफ्तारमा गयो भने अब तपाईँ र मैले यो कुराकानी गरिरहँदा सर्वोच्चमा संसद पुनर्स्थापनाको लागि रिट दायर भइसक्यो। अब यो एउटा अर्को डरलाग्दो कुरा छ, किनभने केपी ओलीले गुन्डुबाट उद्घोष गरेका थिए कि पार्टीको बैठकमा पनि भनेका थिए हामी चुनावमा भाग लिँदैनौँ, यो सरकारका विरुद्ध आन्दोलन गर्छौँ, उस्तै परे हामी सर्वोच्चमा गएर संसद पुनर्स्थापना गर्छौँ, यसको लागि सेटिङ तयारी भइसक्यो भनेर ओलीले भनेका थिए। आज ठ्याक्कै भयो। भोलि कथम कदाचित संसद पुनर्स्थापना भइदियो भने के हुन्छ?
त्यही त अब द्वन्द्व त घट्ने भएन नि त। सुशीला कार्कीले राम्रो काम गरेर मिलाएर गएको भए त द्वन्द्व व्यवस्थापन हुन्थ्यो, द्वन्द्व त अब बढ्यो नि। अब एमालेका मा पनि त्यही भावना, काङ्ग्रेसमा पनि त्यही भावना भयो भने त्यो भावनाले त अब मुलुकमा द्वन्द्व बढ्यो। द्वन्द्व बढ्नुको अर्थ के हो भने विदेशी शक्तिहरूले पनि यसमा खेल्छन्, खेलिरहेछन्, अझ सशक्त खेल्छन्।
खेलिरहेछ नि त,
र यहाँ ठुलो एनआरकी भयो भने त
योभन्दा ठुलो एनआरकी अझै बाँकी छ।
अब सुन्नुहोस् न, यी पार्टीहरू आफ्ना नेता घुस्या भ्रष्टाचारी जनताले रुचाउँदै नरुचाउने मान्छे भएपछि त तेस्रो व्यक्ति खडा गरेर खरानीबाट पनि त दल अगाडि बढ्छ नि त। दोस्रो तेस्रो दर्जाका यी पार्टीका मान्छेहरू छन् नि त, होइन? ती दोस्रो तेस्रो दर्जाका मान्छेले उनीहरूले छोडिदिएर उनीहरूले दललाई फेरि हामी चाहिँ त्यो भ्रष्टाचार मुक्त समाज बनाउँछौँ, हामी रेस्पोन्सिबल हुन्छौँ, अब हामी प्रशासनलाई राजनीतिक दलको दास बनाउँदैनौँ, सेना यो के अरे सुरक्षालाई पनि पुलिसलाई साँच्चैको पुलिस बनाउँछौँ भन्ने भावना लिएर दलहरू अगाडि बढे भने त नयाँ मान्छेहरू जसले गलत गरेका छैन ती मान्छेहरूले सञ्चालन पार्टी गरे त्यो भने त मुलुक द्वन्द्वको व्यवस्थापन हुन्छ नि त। त्यसकारण के हुन्छ भने त्यो बाटोमा यो सरकारले पुर्याउनै चाहेन। किन त्यो चाहनालाई चाहिँ के भने दललाई पनि तिमीहरू तीनजना बाहेक अरू आउनु छलफलमा बसौँ भनेर उहाँहरूले त्यो पनि गर्न सक्नु भएन। प्रधानमन्त्रीले कुनै दोस्रो दर्जाको नेतालाई बोलाएर कुरा गरेको त अहिले पनि सुनिएन। जस्तो उदाहरणको निमित्त म भन्छु, म उनीहरूको पक्षपाती त होइन, तर काङ्ग्रेसमा देउवाहरू र उसको ले नसकेपछि अहिले काङ्ग्रेसभित्र हामी सच्चिन्छौँ सप्रिन्छौँ भनेर यो भ्रष्टाचार हेरेर बस्दैनौँ भन्ने त काङ्ग्रेसमा दुई तीनजना मान्छे त मैले नामै लिउँ भने भनिदिन्छु, जस्तो गगन थापा, विश्वप्रकाश शर्मा या प्रदीप पौडेल अथवा लगाएर अर्को नेता के शेखर कोइराला, त चार पाँचजना मान्छे त हामी यो यसलाई सुधारेर हामी पार्टी अगाडि बढाउँछौँ भन्दा उहाँहरूसँग खोइ त वार्ता गरेको।
प्रदीप पौडेल, शेखर कोइराला,
एमालेका नेताहरूसँग पनि उदाहरणको निम्ति चाहे ईश्वर पोखरेल होस्, चाहे शङ्कर पोखरेल होस् या अथवा कुनै
ओली इतर भनौँ न,
ओलीको अब अलिक ओलीलाई हट्नुपर्छ भन्ने भावना त त्यहाँ चार पाँचजनाको सातजनाकै आइसक्यो नि त।
शङ्कर पोखरेलको त आएको छैन, विष्णु पौडेल भनौँ न, विष्णु पौडेल,
आछ अष्टलक्ष्मीको आयो, अरू सबैको आयो, त प्रदीप गेवाली, विष्णु पौडेल र एउटा शङ्कर पोखरेल अनि एउटा
शङ्कर पोखरेल होइन, विष्णु पौडेल पनि हटाउनु पर्छ भन्नेमा आइसके।
हो, त तिनीहरूसँग खै सुशीला कार्कीको डायलग, पोलिटिकल डायलग हुनु पर्यो नि। माओवादीमा एकछिन उदाहरण दिँदा प्रचण्ड बाहेक के अरे चाहे जनार्दन या अरू कुनै होइन, तिनीहरूसँगको डायलग कहीँ सुनिएन नि त।
जनार्दन
अनि उनीहरूसँग डायलग नगरी उनीहरूले त आफ्नो ढङ्गले चल्न कर लाग्यो नि। त्यसकारण दुइटै कुरा गर्नु पर्थ्यो, उनीहरूसँगको नयाँ नेताहरूसँगको डायलग, जेएनजीलाई एकीकृत गराउने। जेएनजीले बेइमान गरे होइन, जेएनजीमा एकीकृत भएन भने नयाँ दलहरूलाई ल्याएर आफ्नो होइन ग्रिपमा ल्याएर कुराकानी गरेर म राम्रो प्रशासन दिन्छु तपाईँहरूलाई, म केही दिनको लागि मात्रै हो, आखिर त म छोड्छु नि भन्नु पर्थ्यो। या तिमीहरूको भावना तिमीहरू चाहिँ यसरी अलग अलग भएर मलाई चाहिँ सत्ता सञ्चालन गर्न गाह्रो भयो, तिमीहरू एकीकृत हौ भनेर तिनीलाई पनि सिरियसली 50जना 60 जना बोलाएर भए पनि त 15, 20, 30 जनाको एउटा कार्य समिति बनाऊ, तर त्यो सबैको सहमति गरेर ल्याऊ भनेको भए उनलाई नै काम गर्न सजिलो हुन्थ्यो नि त। त यी दुइटै काम नगरेपछि के हुन्छ त? त्यो त भनेपछि त उही के भन्छ पक्ष विपक्षको मिसिल हेरेर निर्णय गर्ने जस्तो हुन्छ। यो
माने पूर्ण रूपमा सुशीला कार्की
2/3 असफल
असफल हुनुभयो। अब भावी चाहिँ अवस्था के देख्नुहुन्छ? सुशीला कार्की असफल, दलहरू तिर्मिराउन थाले, फेरि जेनजीहरूले हामी छोड्नेवाला छैनौँ, यी दलका नेताहरूलाई जेल हालेर चुनाव उठ्नै नसक्ने गरी भ्रष्टाचारीहरूलाई प्यारालाइज नगरी हामी छोड्दैनौँ भनेर उनीहरू भन्छन्।
होइन। भ्रष्टाचारीले त चुनाव लड्न पाउनु भएन नि त। दलहरूमा सबै भ्रष्टाचारी छैनन् नि त। भ्रष्टाचार
मैले त्यसो भनेन, जस्तो झल्ल अब एउटा कृष्णबहादुर महरालाई पक्राउ गरेर एउटा बिचरा निरीह मरा
त्यो त पहिलेदेखि, ती त होइन, कृष्णबहादुर महरा पहिलेकै मान्छे हो, त्यो पहिलेकै छ।
सुनकाण्ड त्यो
अहिले भ्रष्टाचार गर्ने भने त सत्तामा बसेकाले हो नि त। महराले त बाहिर बसेर गरेको त्यो अर्कै हो, उसले चाहिँ सत्ता छोडेको त धेरै भइसक्यो। महरालाई पक्रिएर भ्रष्टाचारको कारवाही गर्छु भन्न अहिले भन्न मिलेन। अहिले त भ्रष्टाचार गर्ने मान्छे कमसेकम 12-15 जना टप, जो हिजो मतलब केही पनि थिएन, आज चाहिँ राजनीतिक छाँटमा छन्, तिनलाई बोलाएर ल्याएर बयान लिँदै गरिदिएको भए हुन्थ्यो नि त। त्यो दुइटै काम, जेएनजीलाई एकीकृत गर्ने, राजनीति त्यो भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्ने, राजनैतिक दलका दोस्रो तेस्रो दर्जाका मान्छेहरूसँग डायलग ओपन गर्ने, यो तिनटै काम गरेको देखिएन।
यो कुनै पनि गरे देखिएन। भनेपछि यो पनि गर्न नसक्ने, भ्रष्टाचारी पनि समाउन नसक्ने, आन्दोलनका दमनकारी पनि समाउन नसक्ने, अनि चुनाव गर्न सक्नुहुन्छ?
त दुइटै नगर्ने भएपछि
फागुन 21 मा चुनाव हुन्छ?
होइन, राजनीतिक दलको यही ओलीहरूको पारा, जेएनजीको यो विभाजनले त चुनाव कसरी हुन्छ? अपराधीहरू अहिले पनि रेकर्ड 5700 समथिङ अपराधीहरू बाहिर छन्, हतियार पनि बाहिर छन्, गायब छ।
1200 हतियार त गायब छ,
अनि कसरी चुनाव हुन्छ? अनि पुलिसको मनोबल बढाएको छ त अहिले?
छैन।
मनोबल पनि बढाएको छैन। त्यसले गर्दाखेरि चुनाव त धेरै टाढाको कुरा भयो। चुनाव यता एकोहोरो चुनाव गर्ने, यता दलहरू एकोहोरो ढङ्गले अगाडि बढ्ने, अरूलाई मौकै नदिने, पार्ट के अरे तेस्रो दर्जाका नेताहरूलाई, जेएनजीहरू एकीकृत नहुने भएपछि त यो हिजोको भन्दा पनि डरलाग्दो अवस्था अब नेपालमा बस्न त गाह्रो हुन सक्ने अवस्था आयो नि त।
अब के देख्नुहुन्छ त अवस्था?
एउटा मियो दह्रो चाहिन्छ।
त्यो भनेको
मियो भनेको यसरी गोरुले लच्काउँछ मियो। अहिले गोरु भनेका राजनीतिक दलहरू हुन्, यिनले लच्काए मियो, बुझ्नु होइन? हलगोरु तपाईँले याद होला, हामी गाउँमा बस्ने मान्छे दाइँ गर्दा गोरु नार्छन् नि, मियो दह्रो भएन भने त्यो यता गोरु जाँदा यतै लच्किन्छ, उता जाँदा उतै लच्किन्छ।
त्यो मियो को हुन सक्छ?
नेपालमा अब त्यो मियो त राजा मात्रै हुन सक्छ,
अनि त्यो त फेरि रहर र इच्छाले भएन नि त, ल्याउने कसरी त, बाटो पनि त चाहियो नि।
होइन त? प्रजातन्त्र र राष्ट्रियतालाई बचाउने अर्को मान्छे देखाउनुहोस् त, अहिलेसम्म यतिका वर्षमा त सकेन नि त।
होइन, तपाईँले भने मैले बुझेँ मियो राजा, तर चाहना र इच्छा गरेर तपाईँ र म सर्लक्क कोठामा छिर्या जस्तो राजा त आउनुहुन्न। राजा आउने त बाटो होला नि त, कसरी ल्याउनु त? अब जेनजीले राजाको कुरै उठाएन,
बुझे त काङ्ग्रेसले बीपीको मेलमिलापलाई गहन अध्ययन गरेर संविधानभित्रको राजा राख्ने कुरामा सहमत हुन सक्दैन त?
सम्भावना छ।
प्रजातान्त्रिक हो भने भारतसँग समर्पणको नीति लिनुभन्दा त नेपाल रहने बाटो त मेलमिलापको बाटो हो नि, त्यो बाटोमा त काङ्ग्रेस हिँड्न सक्छ नि त,
त्यो काङ्ग्रेसको नेतृत्वको अनुहार हेर्दा तपाईँलाई लाग्छ त्यसो गर्ने? बीपी जस्तो मान्छे आज काङ्ग्रेसमा खोजेर भेटिन्छ र?
होइन त? सुन्नुहोस् न, बीपीको चाहिँ सबै कुरा मान्ने, उसको नीति अस्वीकार गर्ने हो भने त्यो बीपीको फोटो किन राखेको
भने काङ्ग्रेसले राज संस्थामा जाने निर्णय गर्नु पर्यो, देश जोगाउने हो
होइन? अब मुलुक सकिन आँटो भने त मुलुक राम्रो भएको भएदेखि किन राजाले पनि किन आकाङ्क्षा राखी छोड्नु पर्थ्यो र?
भने
यिनीहरू जस्तो त होइन नि त, अलिकति मौका पाए राजा भइहालौँ भन्ने त राजा ज्ञानेन्द्रको अहिले पनि त सोच रहेनछ नि। सबै जसले मलाई फ्याँक्यो, अब नेपालमा आवश्यकता छ भने म प्रजातान्त्रिक र नेपाल जोगाउने ठाउँ भन्दाखेरि यदि राष्ट्रियताको कुरा गर्छ एमाले भने राष्ट्रियता बचाउन त सीमानुरूप बनाउन सक्दैन राजा ज्ञानेन्द्रलाई। अनि काङ्ग्रेस चाहिँ हामी विदेशीको चाकरी गर्नुभन्दा हाम्रै नेपालको एउटा लामो समयसम्म वंश चलाएको मान्छेलाई नेपाल जोगाउनुको नेपालीपन राख्नका लागि राजालाई संविधानभित्रको राजा बनाएर होइन मुलुक अब परराष्ट्र त चल्नै सकेन नि त। सुन्न, अब सुशीला कार्कीले परराष्ट्र नीति कसरी चलाउने, चीनलाई कसरी कन्भिन्स गर्ने, अमेरिकालाई कसरी कन्भिन्स गर्ने, भारतलाई कसरी कन्भिन्स गर्ने? राजा भयो भने नेपाल जोगिन्छ, हामी न्यायको मात्रै पक्ष लिन्छौँ, गलत कुराको विरोध गर्छौँ, हाम्रो पञ्चशीलको र असंलग्न परराष्ट्र नीति साँचो रूपमा हिजो पृथ्वीनारायण शाहका पालादेखि अनवरत चले। राणाहरूले पनि त्यसमा थोर बहुत अलिकति कोसिस गरे, तर नेपाल बचाउन त सके नि त, होइन? अङ्ग्रेजलाई पनि त यहाँ चल्न दिएनन् त। आज पनि मुलुकमा यदि सङ्कट र भोलि हजारौँ मान्छे मर्छन् भने त एउटा राजा, यी यत्र हजारौँ राजा पाल्नुभन्दा त एउटा राजालाई दिएर, राजालाई पनि के छ भने मूल कुरो परराष्ट्र र मुलुकको रक्षा, होइन? यी दुईटा चिज, होइन? रक्षा भनेको नेपाल जोगाउन, परराष्ट्र भनेको हामीलाई चाकाचुली हुन नदिने, अमेरिका, भारत र चीनसँग सन्तुलित सम्बन्ध राख्न सक्ने राजा बाहेक अर्को मान्छे भएन।
राजा मात्रै हो।
एमाले हुँदा चीनतिर झल्क्यो भन्छन् सबै, प्रमाणित पनि त्यस्तै भयो। जीएसआईमा पनि आउने, जापान हाम्रो त्यत्रो मित्र हुँदा पनि मतलब भिक्ट्रीमा इन्डिया गएन, जानुपर्ने। यता काङ्ग्रेस भन्नुहुन्छ भने टिबेट र दलाई लामाको फ्री टिबेटको कुरामा हिँड्ने, अमेरिकासँग अन्नेसेसरी जे पनि उनीहरूको मान्ने, भारतसँग त त्वम शरणम पर्ने, अनि कसरी हामी सिक्किम भुटान नभएर मालदिप जस्तो नभएर के हुन्छौँ त?
भनेपछि जोगिने भनेको मियो चाहियो, मियो भनेको राजा ज्ञानेन्द्र,
प्रमाणित भयो अहिले।
त्योभन्दा अर्को उपाय छैन।
काङ्ग्रेसले पनि सकेन, होइन? भारतले 74 ठाउँमा सीमा मिचेको छ, काङ्ग्रेस कहिले बोल्छ? चीनसँग बरु सीमा कम विवाद छ, नभएको सीमा विवाद खोलेर उहाँ मान्छे के अरे टोली पठाउँछ, त्यो त अर्काले अराएको काम गरे हो नि। र अहिलेसम्म 7 सालदेखि सुन्नुहोस् न, जे जति यहाँ अप्ठ्यारो पर्छ त्यो अप्ठ्यारोमा खेल्ने त भारतै हो नि। चाहे नागरिकता भन्नुहोस्, उनीहरूको अन्त्य जे गरे पनि अन्ततोगत सुरक्षा घेरा छाताभित्र नेपाललाई डराएर धम्क्याएर फकाएर राख्नु नै हो।
राख्नु नै हो।
त यति बुझेपछि अब अझै पनि हामी ढिलो गऱ्यौँ भने त हाम्रो नेपाल त रहेन नि, के बिहार जस्तै हुने त हामी?
ढिलो गऱ्यौँ भने बेलैमा विचार गरौँ।
बेलैमा विचार गरौँ होइन, भोलि उहाँहरूका अहिलेका जस्तो केपी ओलीका सन्तति, देउवाका सन्तति अथवा प्रचण्डका सन्तति पनि त नेपाली हुन् नि, तिनीहरूको सन्ततिले तिनीहरूकै पुर्खालाई चाहिँ सराप गर्छन्।
धिक्कार छन्।
जस्तो गजराज मिश्रलाई किन हामी धिक्कार्छौँ होइन, किन चन्द्रशेखरलाई धिक्कार्छौँ भने सुगौली सन्धिमा बेइमानी गरे।
त्यस्तो दिन नआओस्।
त उनीहरूले त नेपाल जोगाए भने त अहिले पनि नालापानी लडेको इतिहास हाम्रो छ नि। भारत त यस्तो देखियो, हाम्रै मान्छे लान्छ, चिनसँग पनि भिडाउँछ, पाकिस्तानसँग पनि भिडाउँछ होइन, अनि हाम्रै मान्छे लगेर मार्छ पनि, उनीहरूको सीमा पनि जोगाइदिन्छ, हाम्रो चाहिँ सीमा पनि बिच्छ होइन। त भारतको पनि सोच त्यही अङ्ग्रेजकालीन सोच राख्नु भएन नि। भारतीय जनतासँग होइन, भारतीय जनता चाहँदैन। अहिले भारतीय जनता त उत्तराखण्ड, सिमला, नाला पानी सबै नेपालको हुनुपर्छ, दार्जिलिङ पनि आइरहेछन्, सुगौली सन्धि रद्द गरेर ग्रेटर नेपाल हुनुपर्छ। खैर त्यो ठुलो कुरो, पछिल्लो कुरो। तर हामीले अहिले भएको जो सुगौली सन्धिले दिएको त्यति त जोगाउनु पर्यो।
टेरिटोरी छ,
त्यो जोगाउनलाई राजा नभई नहुने स्थिति उहाँहरूले नै देखाउनु भयो।
राजा चाहियो।
ल
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद उमेशजी।